सबिन बाबु, धेरै पछि पो आउनुभयो त।
भाउजू, आजकल काममै व्यस्त भयो त्यसैले। ल तिनवटा मिठो चिया बनाउनुहोस् त। अमृतजी, उहाँ विदेश बसेर आउनुभएको, सदरमुकाममा यस्तो ठुलो होटल छ उहाँको, यस्तो मिठो खाना पाइन्छ, सरसफाइ पनि उस्तै। तर मान्छेहरू बुझ्दैनन्, उहाँ दलित भएको कारणले गर्दाखेरि गैर दलित ग्राहकहरू कमै आउँछन्।
के रे सबिन बाबु, उहाँ दलित पो? त्यसो भए तपाईँहरू बाहिर बस्दिन है।
किन र भाउजू?
दलितहरू भित्र बसेर खाएको थाहा पायो भने अरू ग्राहक आउने गाह्रो मान्छन् के।
हेर्नुहोस् भाउजू, दलित बसेकै कारणले होटलमा आउँदिनँ भन्नु भेदभाव हो। यसरी सार्वजनिक सेवामा भेदभाव गर्नेलाई 3 महिनादेखि 3 वर्षसम्म कैद र 50,000देखि 2 लाखसम्म जरिवाना हुन्छ।
हो र बाबु, त्यस्तो कानुन पनि छ भन्ने त हामीलाई थाहै थिएन। अबदेखि त्यस्तो कुरा गर्नेलाई म पनि यस्तो कानुनी व्यवस्था छ भनेर बुझाउँछु।
हो भाउजू, यस्तो कुरा गर्नुहोस् न। सभ्य समाजमा मानिस मानिसका बिच छुवाछुतका कुरा हुनु हुँदैन।
जातीय छुवाछुतको अन्त्य गरौँ, सभ्य समाजको निर्माण गरौँ।